हेर्नुहोस् त गाइस, त्यहाँनिर एकजना बाबा ध्यान गरेर बस्नु भएको छ।
जबरजस्ती चढाउन खोज्छ अङ्कल, जबरजस्ती चढाउन खोज्छ अङ्कल।
नजाऊ पर वर तिम्रो म छु मेरो कोको चरा।
बाटो हरायो भने चाहिँ गरेर यो हान्नुपर्छ कि, बाटो हरायो भने चाहिँ गरेर यो हान्नुपर्छ कि।
कस्तो लजाउने कि तिमी त छ्या।
भाबियो चोरो चोरो।
होइन होला, के हो?
देखाउ न।
Hello guys, welcome back to my another vlog. आज हामी एउटा नयाँ ठाउँमा आउटडोर पेन्टिङ गर्न जाँदैछौँ। आज दिन चाहिँ अलिकति त
अनि बल्ल बल्ल जस्तो छ है, यस्तो छ दिन।
अनि बाटामा के देखिन्छ, हामी बाटो सानो सानो क्लिप खिचेको छौँ। अनि तपाईँले देखिसक्नु भयो होला थम्बनेलकोमा यो भिडियो के को लागि भनेर, के सम्बन्धित भनेर कुरा अनि उता गएर हेर्छौँ।
ए खाजै ल्याउनु भयो हजुरले, व्यस्त हो? हो ल ठिक छ। ल फाइनल्ली अब हामी बेलबारी आइपुगेछौँ। अनि मेरो सानो माया चाहिँ यता बसिछिन्, यता हेर त।
यहाँ बस स्टेसनमा हामी छौँ त खोइ। अब त सबैभन्दा मासु भात खाएर दह्रो भएको छ होइन, यो पोकापोक।
जबरजस्ती चढाउन खोज्छ अङ्कल, जबरजस्ती चढाउन खोज्छ अङ्कल, जबरजस्ती चढाउन खोज्छ अङ्कल। ढिलो भइसक्यो छिटो जान्छु भनेको कि जबरजस्ती हाल्छ होइन, चढ्दिनँ जा भन्दै होइन, अनि बस्दिरहेँ सानो सिटेको होइन।
भाडा डिस्काउन्ट गर्दैन उसो है?
कहाँ गर्छ, झन् ढिलो ल्याइपुग्यो, झन्डै यो गाडी सँगै ल्याइदिएर मात्र खुसी भएको।
हामीले चाहिँ सरोजलाई राखी बाँधिनको लागि, उसले राखी बाँधिनको लागि सरप्राइज है सरोजलाई। कति हो?
एउटा 30, जोडी 50,
एउटा दिनु।
फाइनल्ली आइपुग्यो। सर नमस्कार। लेक सर, लेक सर, ल सर नमस्कार।
कताबाट हो तपाईँ फेरि?
म यतै हो, मेरो गाउँै यतै हो।
लेक सर मैले भनेको थिएँ नि, उहाँ नै हुन्छ है।
कलेजमा भेट भयो होइन? कस्तो लजाउने कि तिमी त छ्या।
Happy Raksha Bandhan to you, happy Raksha Bandhan to you.
यही बाटो अनि त्यो घरको छेउबाट यता उता
सरोजले त मलाई भेना भन्नु पर्यो।
यो बाटै छ नि।
सरले स्कुल छोड्नु भएको हो?
उपहार ल।
यहाँ हो लुङ्गा। त्यो आँपको बोट देख्यो नि, सिधै बाटैबाट जानु।
ए त्यताबाट हो?
फेरि
उकालो उकालो चाहिँ नचढ्नु है।
उकालो गयो भने घिउ।
सगुन भाइ, तिमी पोखरेल बाहुन हो कि छेत्री हो?
म त छेत्री हो।
अघि
बिहानै मासु पकाएर खाएर हिँडेको यो जनाइ लगाएपछि जनाइलाई लाइन।
ओरिजिनलबाट छ त अनि।
नयाँ जनाइ फेरेर मासु भात खाएर हिँडेको।
उयो त अनि ओरिजिनल भइगयो नि।
बिग्रेको छ त्यो।
धन्यवाद।
ओरिजिनल।
पूर्णिमाको दिन मासु खानु।
बाजु लाउनु बगेर खानु।
ल यात्रा अब अगाडि बढाऊँ है अब।
बसन्ती कुतेको सामने
गीत गाउनु भनेको सासै आएन गलेर। तल छ क्या, सुन्दरी चोकदेखि अलिक तल छ।
तर पुलको यतैको छ त।
गणेश सर ठिक छ नि होइन? ल है गाइज, हामी अब फाइनल्ली लोकेसनमा आइपुग्न आँट्यौँ। अनि हामी चाहिँ रमाइलो भइरहेछ, एकछिन हिँड्यो उकालो होइन, पसिना पसिना भइरहेछ। अनि फेरि ओह्रालो पनि हिँडिरहेछौँ। अगाडि चाहिँ दामी छ है घर चाहिँ, सिनहरू टक्क दामी छ अगाडि पनि सिनहरू चाहिँ, पुरानो घर यसको लागि। ओहो ल है,
माथि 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 यो माथि कुवा पनि माथि छ यो त्यो जोड्दै सन्दर्भ जानु उता लेटाङको बाटो
ल तपाईँहरूको गाउँ पनि पर्यटकीय हुने लाग्यो अब।
उता माथि त्यो घरमा के गर्ने हो, हाँस काट्न आँटेको के हो?
निलो देखेँ तिम्रो मोबाइलमा त मेरो हात त।
यस्तो गर्नु
ठ्याप्प पिर न।
यस्तै घर राम्रो हुन्छ क्या है, यस्तै फुलहरू रोपेर।
यो खायो भने त अहिले नै भर्खरको भर्खर
अहिले एकजना होइन सबैलाई।
उयो हो क्या, यो के अरे लाइट हाउस।
हामी फर्स्ट टाइम यो ठाउँ आउँदा दुईवटा बाटो थियो, यता जाने अनि अर्को यता जाने। सोचेँ कता जाने, अनि सोचेँ खोलाको अब झर्ना भनेपछि त अब खत्रै झर्ना हुन्छ नि, पौडी खेल्ने दामी छ भन्नु। अनि दामी सोचेर गयौँ। अनि यसो हेऱ्यौँ राम्रो ठाउँ कतै छैन होइन, यता गयौँ भने कता पुगिन्छ थाहा भएन। अनि लोकेसन हेऱ्यौँ खोला यता थियो भने यतै गयौँ। यहाँबाट चाहिँ ठ्याक्क जाने बाटो यता, अनि पछाडि पनि अलिक राम्री राम्री दिदीबहिनीहरू पनि आउनु हुँदै थियो, सबै दिदीबहिनीहरू अब चाहिँ। अनि हामीले के लेख्थ्यौँ, झर्ना जाने बाटो यता भनेर यहाँ लेखिदिएर स्विट्ट पठाइदिएको यतै आएछ। अनि बाटो चाहिँ यता
बाटो हरायो भने चाहिँ गरेर यो हान्नुपर्छ कि, बाटो हरायो भने चाहिँ गरेर यो हान्नुपर्छ कि।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
बाटो हरायो भने चाहिँ गरेर यो हान्नुपर्छ कि कतातिर जान्छ, यता गयो भने यतै जानुपर्छ।
ए पिच्चा गरेर उता गयो भने चाहिँ, पिच्चा गरेर उता गयो नि।
भने त्यो झर्ना यतै हुन्छ।
हामी चाहिँ के गर्थ्यौँ थाहा छ? त्यो भव्य थाहा छ नि है, भव्यको त्यो उस हुन्छ नि सानो,
हामी चाहिँ भोगटे भन्छ कि अमिलोको उयो।
गर्दैन, आफूलाई पनि देखाउँछ।
अनि निचारेर ट्याक्क निचारेर जता गयो भने तेरो बिहे त्यतैबाट हुन्छ भन्थ्यौँ हामी चाहिँ।
ऊ होला नि गेडा छुट्याएर।
सानो उस क्या, सानो रस हुन्छ नि त्यो, के भन्छ नि कोसा के, सानो कोसा, त्यसरी गर्थ्यौँ कि।
यहाँ त नि आगो मरो भने कहाँ जानु, आगो छैन।
यो हो
ए फत्तै आयो त।
पकडौँ पकडौँ।
उयो अगाडि, उयो अगाडिको, उयो घुँडानिरको तल्लोको।
भोगटे चोर्यो।
होइन होला, के हो?
ज्यान चाहिँ जोगाउनु ज्यान।
यो हाँगा चाहिँ एकदम
हाँगा बलियो हुन्छ यसको।
बैशाखी ल्याएर
भव्य चोरो चोरो।
त्यो खोलामा जानुपर्छ, मैले चक्कु भेटाएको छु, त्यसले काट्नुपर्छ।
गाइस म चाहिँ ससुराली जान लागिरहेको छु।
घाम लागिरहेको छ।
केही हुँदैन।
ओ सरोज, सरोज, हेर्नुहोस् त गाइस, त्यहाँनिर एकजना बाबा ध्यान गरेर बस्नु भएको छ। राम बाबा, राम बाबा बमजन।
नौटङ्की नै हो।
के हो यो त?
यस्तो
छोड्छ
अब त यताको
यो चाहिँ बुद्धको हो।
ल, यो चाहिँ सरले मलाई मेरो जन्मदिनको उपलक्ष्यमा गिफ्ट दिनुभएको गणेश सरले, उहाँलाई मुरी मुरी धन्यवाद।
ल ल धन्यवाद।
फोटो नि खिच्दा ल, पोर्ट्रेटबाट फोटो खिच्दा ल,
भिडियो छ हौ, यसले खिच्दैछ त।
त्यसबाट खिच्दा पोर्ट्रेट।
ल अब अर्को।
त्यो के ग्रिड सिट केही प्रयोग नगरी फ्री ह्यान्ड हानिदिएको, मिल्न चाहिँ मिलेन, आफै सिधार्ने।
एकछिन यहाँ छेक्नु भयो।
भने दाइ भाग्नु न हौ,
एकछिन यहाँ छेक्नु भयो।
भने दाइ भाग्नु न हौ।
पोर्ट्रेट हो।
फ्री ह्यान्ड हो। आँट गरेर सन्जु सर जहिले डाइरेक्ट हानिदिने, लु के हुँदो रहेछ भनेर हानेको। अलिअलि कहीँ कहीँ मिल्न।
धन्यवाद सर। निधारमा।
जङ्गलमा
ल हामीले चाहिँ जङ्गलमा भेट्याएर खाजा नास्ता पनि भइरहेछ।
के अरे त्यो पनि देखाइदिनु त।
खै
धेरै छ, खाइहाल्यौँ हामीले।
के अरे अमला
सरको विचार।
यो
जङ्गलमा भेट्टाएको है यो चाहिँ।
अघि धेरै छ, खाइहाल्यौँ।
बयर है बयर,
बयर है, ठुलो बयर, जङ्गल पाकेको रहेछ।
जङ्गलको बयर,
सर चाहिँ उहाँ तल हुनुहुन्छ, हामी चाहिँ यता माथिबाट सरलाई हेरेको बिहान। हामी चाहिँ लुकेर जाँदैछौँ। यता हुनुहुन्छ है सर चाहिँ। यताबाट लुकेर। सर चाहिँ
उकालो अनि त्यहाँबाट अलिकति उता पर
यो अमिलो टिपेको ठाउँसम्म चाहिँ गाह्रै हो।
तयार भयो भनेर हाल्दै अनि त्यो तन्कियो त त्यहाँबाट।
अनि हान्ने मैले अब म आउट पनि हान्छु।
लु यो काटौँ न।
त्यसलाई देख्छ नि, अनि मैले त्यसलाई के थाहा भनेको थिएँ होइन, यो त बस्तीको सन्जु सर हो भनेको थिएँ, मिलेछ भनेको।
त्यो अर्को चाहिँ अलिक ठुलो।
कस्तो छ नि त्यो बाटो?
यताबाट जाँदा हामीलाई दुई ठाउँ अप्ठ्यारो छ। यो सुरुको त सहजै लाग्छ, त्यो पर त्यो घरमुनि क्या त्यो उता त्यति हो।
मान्छ नि, उनीहरू नकिमान्छ नि, उनीहरू पहिला त्यसरी ज्ञान प्राप्त भएको ठाउँतिर त नेपालमा चाहिँ।
Art is not about being recognized. Art is about you being the artist you were born to be. It's about self-expression. It's about self-healing. It's about self-revelation. Art is about being alive.
यसलाई के भन्छ? सिधै यो इन्द्रेणी होइन, इन्द्रेणी फल होइन यो। यो खानुहुन्छ?
खानुहुन्न।
तितो रहेछ कि यो होइन, मैले प्रेसरलाई हुने रहेछ।
हुन्छ कटर मेरो ब्यागमा छ र कटर।
पानी ल्याएन, कसैले पनि ल्याएन, पानी ल्याएन है।
बाटोमा छोड्दै छोड्दै हिँडौँ न, के को थाहा रहेछ।
तर यो भाग चाहिँ
बनाएर ल्याउनु भयो।
धानबारी?
धानबारीको सिम हो यो, धानबारी भन्छ।
ए यो ठाउँलाई? ए ठाउँलाई पो?
धानै धान फल्ने।
ए अँ,
हेर कस्तो राम्रो दहरो छ नि त, कस्तो राम्रो बनाएर ल्याउनु भयो।
अलिक टाढाबाट हेर्नु पर्छ।
यहाँ पनि छ खेल्ने त, तर यस्तो छैन।
खै खै सरोज, राख न यहाँ, यहाँ राखौँ न, यहाँ ठाउँ छ त अझै।
तिमी खाने हो? एउटा ग्लास यता नि दिनु न। आमा क्या दामी दुधको चिया यो चाहिँ।
के चिज भन्ने चाख न।
मलाई मनै पर्दैन यो चिज त, बास्नै मन पर्दैन यसको।
अर्को भनौँ त्यो के रे?
अरू कुरा त्यस्तो
भनौँ कि नभनौँ?
भन्नु न हौ, भन्नु।
हाम्रो सरोजन मिसले पनि खानुहुन्छ।
हो र?
को हामी खाएको त नि होइन। अनि यो चाहिँ को चाहिँ, यो चाहिँ
मैले बनाएको होइन नि त।
यो चाहिँ को हो क्या, यसो हेर न।
म त कालो छैन।
उता चाहिँ को?
कस्तो मिठो छ, गुलियो छ होइन? जुस हो क्या, कोदोको जुस हो?
थोरै खाँदा केही नै हुँदैन, गिलास छ त। यहाँ थोरै हाल्नु।
सगुनले नखाएको?
म खाँदिनँ त अनि कहाँ नखाएको?
यो बाहुनको छोरा भने कहाँ खान्छ त? बिहानै उयो सुँगुरको के अरे खसीको मासु यति पुर्नेको दिन खाएर जनाइलाई कहाँ खान्छ त अनि? होइन त भोटेको छोरा हो, पुर्नेको दिन मासु खाँदैन।
खाली गिलास होइन।
बुद्धो जन्मेको दिन हो, मरेको दिन हो।
त्यो चाहिँ फेरि राम्रो हुँदैन नि पल्केर फेरि।
खाँदैन भनेको मान्छे त अझै एक पटुका भन्दैछ त।
विशेष ठाउँमा मात्रै हो।
सगुन खाँदैन भनेको अझै एक पटुका थप्दैछौ त तिमी।
थपेको होइन, मागेको थियो अब औषधि भनेपछि अब भिडियो चाहिँ नहाल्नु न, घरमा देख्यो भने मार्छन् क्या तपाईँहरू।
खै सरोजको खै खै